दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। विज्ञान भन्छ यो ब्रह्माण्ड रहेसम्म पृथ्वी, सूर्य र चन्द्रमा रहिरहनेछन्। अहिलेसम्मको वैज्ञानिक खोजमा सूर्य, चन्द्र र पृथ्वीको विकल्प भेटिएका छैनन्। कृत्रिम रूपमा चाहे सूर्य किन नबनोस्, तर प्राकृतिक रूपमा पृथ्वी, सूर्य र चन्द्रमाको स्थान अरू कसैले लिन सकेका छैनन्। चीनले सूर्यभन्दा कैयौं गुणा तेज ताप दिने कृत्रिम सूर्यको विकास गरिरहेको अवस्थामा पृथ्वीले दोस्रो प्राकृतिक भू उपग्रहका रूपमा सानो चन्द्रमा पाउने भएको छ। ब्रम्हाण्डमा अर्को चन्द्रमा, त्यो कसरी सम्भव होला? आज हामी नासाले घोषणा गरेको सानो चन्द्रमा बारेको खबर लिएर नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौं। पृथ्वीले क्षुद्र ग्रहलाई चन्द्रमाका रूपमा पाउने भएको हो। यो करिब 2 महिना पृथ्वीको सानो चन्द्रमाका रूपमा पृथ्वीको कक्षमा रहनेछ। करिब 10 मिटर चौडाइको यो क्षुद्र ग्रह सेप्टेम्बर 29 मा पृथ्वीको उपग्रह बन्ने देखिएको छ। यो क्षुद्र ग्रह 2024 PT5 ले 56.6 दिनमा एकपटक पृथ्वीको परिक्रमा गर्नेछ। त्यसपछि नोभेम्बर 25 मा पृथ्वीको गुरुत्वाकर्षण क्षेत्रबाट बाहिरिनेछ। 2024 PT5 ले 45 लाख किलोमिटर टाढाबाट पृथ्वीको परिक्रमा गर्नेछ। त्यो पृथ्वी र चन्द्रमाको तुलनामा 10 गुणाभन्दा बढी टाढा हो। यसको गति 3540 किलोमिटर प्रति घण्टा रहनेछ। गएको महिना मात्र पत्ता लागेको 2024 PT5 Arjun asteroid बेल्टको क्षुद्र ग्रह हो। पृथ्वीको कक्षमा एक फन्को लगाएपछि यो अर्जुन क्षुद्र ग्रह बेल्टमै जाने बताइएको छ। कैयौं साना ठूला अन्तरिक्ष चट्टान वा एस्टेरोइड मिलेर बनेको अर्जुन क्षुद्र ग्रह बेल्टले करिब 15 करोड किलोमिटर टाढाबाट सूर्यको परिक्रमा गर्छ। त्यो लगभग सूर्यबाट पृथ्वीको दूरी समान हो। सन् 2025 जनवरी 9 मा 2024 PT5 पृथ्वीबाट फेरि 18 लाख किलोमिटर टाढा देखिने र त्यसपछि आफ्नै बेल्टमा फर्कने बताइएको छ। सन् 2055 नोभेम्बरमा फेरि फिर्ता आउने तर झनै टाढा करिब 58 लाख किलोमिटर पर रहने अनुमान गरिएको छ। गएको अगस्त 7 मा asteroid terrestrial impact last alert सिस्टमबाट 2024 PT5 पत्ता लागेको थियो। त्यसको अघिल्लो दिन यो पृथ्वीबाट निकै नजिक 5,67,000 किलोमिटर टाढाबाट गएको थियो। यसअघि 2024 PT5 सन् 2003 फेब्रुअरी, 1982 अप्रिल र 1960 मार्चमा पृथ्वी नजिक आएको ठानिएको छ। यसपछि सन् 2055 नोभेम्बर र 2084 जनवरीमा पनि पृथ्वी नजिक आउने अनुमान गरिएको छ। सूर्यको परिक्रमा गरिरहेका बेला गुरुत्वाकर्षण बलको असन्तुलनका कारण क्षुद्रग्रह पृथ्वीको गुरुत्वाकर्षण क्षेत्रभित्र आउने स्थिति बन्छ। यस्ता घटना पृथ्वीमा निकै दुर्लभ र दशकौंमा हुने गरेको बताइएको छ। यो निकै सानो र मधुरो भएका कारण खुला आँखा वा सामान्य टेलिस्कोप वा दूरबीनबाट भने देखिने छैन। यसलाई 22 म्याग्निच्युड भएको एडभान्स्ड अब्जर्भेटरीबाट मात्रै हेर्न सकिनेछ।